नेपालमा चोरै चोर छन्, चोरहरूको देश हो क्या नेपाल। आज चाहिँ यो हाम्रो केशव भाइ चाहिँ एनइची उकेर गर्न जाँदै गरेको हो।
निचे त होइन यार,
ताका इचीले गाईको जिन्दा खाएर कुनै खाएर भने पनि होइन, यिनीहरू चाहिँ जापानमै बस्नको लागि अब 10 वर्ष हुन आँटेर जापान बसेको, त्यही भएर एजको लागि फेरि इक्यू र निक्यू चाहिन्छ अरे भनेर केशव भाइ चाहिँ N10 pass गर्नुको लागि जाँदै गरेको अरे आज चाहिँ होइन। यता हाम्रो मिस पनि एजु एप्लाई गर्नुको लागि, पासपोर्ट एप्लाई गर्नुको लागि एनइची
एप्लाई गर्न।
सिधै सिधै गए नि हुन्छ।
चाहिन्छ भनेर हुन्छ,
मलाई पासपोर्ट एप्लाई गर्नको लागि किन यहाँनिर चाहियो?
एनइची चाहिन्छ भनेर भनिदियो अरे भनेर अहिले एनइची दिन जाँदै गरेको अरे।
माइला दाइले, जापानको माइला दाइले होइन N7 pass गरे होइन त।
N10, म चाहिँ N11 pass गर्न जाँदै गरेको होइन। आज चाहिँ अब त्यहाँ गएपछि त नेपालीहरू भेडासरी गुटुङ टुङ टुङ देखिन्छ होइन, सायद त्यतिखेर त होइन नेपालीहरू त नेपालमै छैन है जस्तो लाग्छ क्या।
म चाहिँ त्यो दुईवटा क्वेसन आउँछ नि लास्टको 5 नम्बरवाला, त्यो अगाडि नै गर्नु पऱ्यो यार। त्यो मिल्छ मेरो बरु यार, अरू मिल्दैन फेरि।
मेरो के प्रब्लम थियो क्या, यसो हेऱ्यो होइन सबै आएको जस्तो लाग्छ नि त मलाई, अनि हिटमा आइहाल्छ नि त, अनि लास्टमा त रिजल्ट आउँछ आलु।
कहाँको मान्छे हो यो यार?
हिउँचिनहरू होला नि भोटेहरूमा गेइजिन त खेर नि खैरे हो, म ब्राजिल नि खैरे हो भन्दै बस्छ पुलिसहरूले। आजकल त क्या रुट हुँदै आएको छ नि जापानमा भाइ।
हो,
जापानमा लास्टै विदेशीहरूको लागि लास्टै रुट हुँदै आएको छ क्या आजकल।
किन त्यस्तो होला?
गायकजिनहरू धेरै भएको तिनीहरूलाई हाम्रो जाहेर खाइदियो भनेर
यस्तो हो कि फेरि
मरे मुला लगेर भुटी खानुपर्छ भाइ, परेको मान्छे लास्टै तागतिलो हुन्छ नि त फेरि।
है, खतरा गर्मी हाल गर्मी हो अरे है।
त्यस्तो प्रेसर लो भएको त एकचोटि चट्टै पार्दो रहेछ नि त परेको।
एकैछिन माथि
होइन एकदम कुकुरे कभर गर्ने क्या, लो भएकोहरूलाई चाहिँ।
ए लो भएको लो हाइले खायो भने त फेरि छट्टै हो नि। सिधै होइन त, यहाँबाट यता राइट कि सिधै?
उयो लिनु क्या।
यहाँबाट राइट गएपछि सिधै होइन।
यो चाहिँ मायाबाजीको कोष हो होइन।
कौसातिन एकदम होइन ठुलो छ, आकाशी पुल भन्छ नेपालमा।
कहिलेकाहीँ फोन गर्छ केसमाले, सुसे होन्जिचु सोकोने ओसेनातेरु मोनानी मोनो देशगाちょっとホテルがわからなくてभनेर फोन गर्छ।
ऊ त्यहाँबाट क्या, ऊ त्यो अगाडिबाट के अरे के होटल है, डोमिन होटल हो क्या, कम्फर्ट होला।
उहाँ आएर होइन डोमिन होटेल, डोमिन होटेलहरू। अनि त्यसपछि उमिजोइ नि अरू होटेल नान्दे अरू त्यही नाना पुन 10分ぐらいかかりますけどभन्यो, उमिजोइ भनेर बिक्री भइरहेको क्या। खास मैले भन्नु खोजेको चाहिँ मिची जोइ भन्नु खोजेको,
मिची
उमिजोइ भन्दै
उमी यहाँ छैन।
घुम्न के उमी चाहिँ कहाँबाट आयो भनेर साइको भयो लाग्यो एकछिन। महिनामा 3-3 लाख कमाउँछ भाइ यार, 4-4 लाख कमाउँछ, किनिदिने हो क्या भाइ यार 50,000को।
सोच्दैछु
बुहारी तिम्रो गरेर अझै महिनामा 8 लाखसम्म पुग्छ अनि के लोभ गरिबस्छ भाइ।
है,
जापानमा अनि 8 लाख फेरि नर्मल हो नि त, अनि जापानमा बुढाबुढीले 8 लाख कमाउनु नर्मल हो नि त
नर्मल हो नि यार।
यसले किन रोक्यो? उता साइडमा जाँदैन।
तर बज्ने भनेको 8 रुपियाँ होला, 8000
होइन। त्यो बचाउन त नबचाउनु आफ्नो हातमा छ, तर जापानमा बुढाबुढीले 8 लाख कमाउनु नर्मल कुरो हो नि त। नेपालीहरू जापान छोड्नु खोज्दैन त भाइ, 20 वर्ष 30 वर्ष भए पनि जापानमै बस्नु खोज्छ नि त।
हो।
हो त्यो कारणले हो। अब बुढीले कमाइहाल्छ 4 लाख, बुढाले 4 लाख कमाइहाल्छ, नर्मल हो अनि जापानमा। त्यही भएर घरि घुम्नुपर्छ। के कसो
कमाउने पो 4 लाख 5 लाख 6 लाख जति नै कमाइन्छ त, बज्न त लाख।
होइन, त्यो बचाउन त तिम्रो हातमा छ नि त। अनि जहिले अनि बुहारीलाई घरमा राखेको तिमी क्लब जान्छौ अनि नाइट क्लब जान्छौ अनि नाइट क्लब जान्छौ अनि कहाँबाट बच्छ?
अनि नखाइ बस्नु भएन, नघुमी भएन होइन।
रूपाले भन्थ्यो दाइ यहाँ त बुढाबुढी त घुमेरै पैसा सक्छ होला जति कमायो भने भन्थ्यो।
हिजो मैले होइन 5 वर्षको भिजा मेरो आइदिएको भए त म त 5 मानको पार्टी खुलाउँथेँ यार। 5 मानको पार्टी खुलायो भने केही जाँदैन क्या, खेरै जाँदैन भनिदिएको। तपाईँ छोड्ने हो र अरे काम होइन, किन भनेको अब यही भइहाल्छ, 5 वर्ष खुलाउला नि, 5 वर्षमा एकचोटि अरे क्या।
5 वर्ष त्यो अनि 5 वर्षपछि खुलाउने भए त किन पार्टी खुलाउनु होइन?
ओके
5 वर्ष त पछि छोराको या छोरीको भात खुवाउँदा मात्रै हो।
गाह्रो छ।
जापानमा चाहिँ एनइची भयो भने झन् होइन अझै हाई स्यालेरीको जागिरहरू पाउँछ अरे नि त होइन। त्यही भएर हामी चाहिँ N11 दिन जाँदै गरेको।
इचीभन्दा 11 ठुलो हो नि त
यो चाहिँ होइन जापानको माइबासी सहर हो होइन। आज निचोबी भएर मात्रै हो, नभए त यहाँ त यो ओमोतेनासी जाने नेपालीहरू थुप्रा मात्रै देखिन्छ क्या यहाँ त।
बाटो बाटो होइन।
यो बाटोमा 8:30देखि 9 बजीसम्म त पुरा नेपाली थुप्रा मात्रै क्या, तल्लो लेन माथिल्लो लाइन होइन। हुनु भयो हामी पनि यही बाटोमा त्यसो नि हामीलाई पनि त्यसै भन्थ्यो होला होइन, यही बाटोमा त्यसरी हिँडेको हो। यो ओमोतेनासीमा 4 वर्ष होइन, होइन 2 वर्ष हो यहाँ कुदेको त।
4 वर्ष 2 वर्ष।
साइकलमा बुटुङ टुङ टुङ हो नि त, माया फिटी हो नि त।
म त यहाँबाट आउँथेँ नि, उताबाट आउँथेँ यार जहिले।
म पनि सुरुमा मिकाओचो बस्दा चाहिँ यही बाटो आउँथेँ। सिधी सम्धीहरूलाई यो केन्चो देखाएर तिमीहरूको गएको यो हो भनेर ल्याउँथेँ अरे नि त ओमोतेनासीले पहिला।
उयो होला नि।
त्यही त उयो क्यान्सर क्या, त्यति खान्छु नि।
ए अँ,
यो होटल हो, मलाई यहाँ पढाउँथेँ होइन, होटलमै पढाउने क्या, किनभने होटलको कोर्स भएको भएर अरे क्या। त्यो पनि तरिका हो यार।
यो पनि 3 कति स्टार है? 4 स्टार है?
3 स्टार हो नि।
3 स्टार।
यहाँको चाहिँ यो होटलको चाहिँ खाना राम्रो छ अरे क्या। अब अहिले नयाँ चाहिँ यहाँ होटल रुटेन बन्दैछ होइन। यो होटल रुटेन बन्ने बित्तिकै यताकोहरू चाहिँ एकचोटि चाहिँ लच्किन्छ क्या, यो माइबासी होटलहरू होइन, पुरानो होटलहरू लच्किन्छ क्या एक लट चाहिँ। हान्थ्यो भाइ माको 200को स्पिडमा।
यो रोयल चेस्टर्स भने के हो?
चर्च रोयल चेस्टर भनेको बिहे मण्डप हो, बिहे घर हो।
बिहे घर हो र बवाल छ यार।
यहाँ चाहिँ धेरै अब बिहेको पार्टीहरू यहाँ गर्ने हो क्या।
के छ विचार, यहीँ गर्ने हो दाइ पार्टी, बिहे पार्टी?
गरिन भाइ बिहे त भाइ आफ्नो जन्मभूमिमा गरिन्छ, माको पुरानो तरिकाले सबै बुढाबुढीहरूसँग नाच्दै गर्ने बिहे।
सही हो, सही हो, सही हो।
बिहे पनि मलाई आफ्नो घरै नभए जस्तो यहाँ जङ्गल जङ्गल गर्नु हुँदैन क्या भाइ, आफ्नै देशमा गर्ने हो बिहे त। हेर गाइजहरू, मलाई त्यस्तो सुन्दर नेपाल सुन्दर घर छ होइन, झुपडी भयो भने महलभन्दा कम छैन। मलाई त यार भाइ यो जापान हुँदी बिहे गर्छ नि, नेपाली रेस्टुरेन्ट हुँदी होटल हुँदी गर्छ नि, मलाई चाहिँ मन पर्दैन क्या। आफ्नो विचार हो हुनु चाहिँ होइन, तर हेर भाइ बिहे भनेको बुवाआमा नेपाल छ होइन, इष्टमित्र सबै नेपाल छ होइन, होला दाजुभाइ दिदीबहिनी सबै घर नेपालमा छ होइन, नेपालमा गर्ने हो नि यार आफ्नै घरमा। जापानमा त त्यो लोभीहरूले मात्रै गर्ने हो क्या। जापानिजहरूलाई मैले होइन, तिमीहरू त लास्ट पैसावाला है, तिमीहरू त बिहे गर्नु हवाई जान्थ्यौ नि पहिला भनेको, त्यहाँ भनेको गरिबहरूले गर्ने हो अरे क्या
कसले भने हौ?
साकामोतोले। किन भन्दाखेरि त्यहाँ गयो भने जस्तै बुढाबुढी बाउ आमा मात्रै लगेर जाने रे, अनि धेरै खर्च हुँदैन अरे क्या। अब यहाँ भने चाहिँ जस्तै 300 मान 400 मान लाग्छ भने त्यहाँ चाहिँ लगभग 100 मान 150 मानले पुगिहाल्छ अरे क्या। किनभने अब प्लेन टिकट आते जाते अनि अब त्यही बाउ आमा छोरा बुहारी बसेर खाने हो, अनि त्यही भएर कम खर्च हुन्छ। कम खर्च गर्नलाई चाहिँ त्यहाँ पैसा नहुनेहरूले चाहिँ हवाईमा बिहे गर्थ्यो अरे क्या जापान पहिला पहिला। अहिले झन् बिहे नै गर्नु छोड्यो होइन।
त्यो हाम्रो कुसाचमा काम गर्ने एउटा बुढीले बालीमा गएर बिहे गरेर क्या, पैसा नभएर रहेछ।
अब हामी नेपालीहरू त पैसा हुनेहरू विदेशमा बिहे गर्ने हो नि त, जापानमा चाहिँ ग्याको हो क्या, उल्टो हो क्या, पैसा नहुनेहरू चाहिँ हवाई जाने बिहे गर्ने क्या।
विदेशमा बिहे गर्ने।
अब सिन्कोन रियोको पनि भयो होइन, घुमाइ पनि भयो, पैसा पनि बच्यो क्या।
भयो भयो, पैसा नि बच्यो, बिहे पनि भयो।
त्यही भएर चाहिँ बिहे पनि भयो क्या। त्यही भएर सबै तिनटै काम एकैचोटि सक्यो क्या।
भयो भयो।
तर यहाँ चाहिँ अब बिहे गर्दै अब 300 मा सक्छ अरे जापानमा चाहिँ।
त्यही भएर म अर्को वर्ष त होइन नेपाल जाने हो क्या बिहे गर्न, प्लेनमा चढेर।
तिमी पनि विदेशै त हो नि होइन, जापान बसेको त विदेश हो नि त नेपाल त, जापानिजको लागि त नेपाल विदेश हो नि त। तिमी नि विदेश जाने, तर तिमी धनी भएर हो त्यो भनेको चाहिँ।
हजुर।
नेपालीहरू धनीहरू त विदेशमा बिहे गर्नु जाने, हनीमुन मान्ने जाने होइन र। नभए त अब हामी नेपालीहरू त नर्मल, अब नर्मल फ्यामिलीकोहरू त के गर्ने भन्दाखेरि बिहे गर्ने अनि हनीमुन त जङ्गलतिर घाँस काट्ने, दाउरा काट्ने,
तर मलाई थाइल्यान्ड जानु चाहिँ मन छ क्या।
त्यस्तो हो नि त। होइन थाइल्यान्ड टुन त तिमीहरूमा मात्रै जाने क्या भाइ, फेरि बुहारीलाई लिएर जान्छु भन्छ होला, फेरि त्यस्तै त हुँदैन नि।
हो कि होइन यार,
बुहारीलाई लगेर गयो भने त्यो तिमीलाई अनि माझीमा कुनै केटीले हेर्दै हेर्दैन के काम अनि थाइल्यान्ड हुने जस्तै हुँदैन। खासै मजा बिजनेसम्यान हो भाइ, पैसा कमाउनलाई बिजनेसम्यान हो गाइज, नोकर होइन।
बिजनेसम्यान भइसि जाने हो कि दाइ टक्क।
यहाँ त्यही भएर एनइची गरेर यहाँ बिजनेस स्टार्ट गर्नु भन्ने सोचेको मैले।
तर नेपालमा सक्नु चाहिँ दामी हुन्छ हौ दाइ, पढायो भने क्या।
होइन यस्तो क्या भाइ, यहाँ नि नोकरै गर्ने, नेपालमा के नोकर गर्ने भन्ने सोचले हो क्या भाइ।
त्यो पनि हो, आफैले खोलेर गर्दा नि भयो त।
आफैले खोले गर्दा पनि भयो, तर अलिक त्यो सानोतिनो मलाई भाँडाकुटी खेलाइ नगरौँ भनेर हो क्या, बरु घुमेर खाने हो होइन, भाँडाकुटी खेलाइ त मात्रै हुन्छ क्या। अनि सबले भन्छ नि त होइन, कन्सल्टेन्सी खोल्यो भने पैसा हुन्छ अरे, पैसा हुन्छ भन्छ नि। एउटा कन्सल्टेन्सी छ, कन्सल्टेन्सी खोलेर सिधै एउटा घर बनाएको दिए होला होइन, बाइक चढेको होला होइन, तर त्यसलाई त्यतिकै प्रेसर छ। अब अलि तिनीहरूले बढी सायद अब ट्याक्स छली गरेन भने नेपालमा कन्सल्टेन्सीले पैसा कमाउन सक्दैन क्या, सिधा सिधी भन्नुपर्छ।
कुन बेला हो
तर तिनीहरूले अब नेपालमा चाहिँ सबले कर छली गरेर मात्रै हो। अब तिम्रो 30% छ अनि कन्सल्टेन्सीहरू साइडको अनि ट्याक्सको दर, कर दर, अनि तिम्रो 1 करोड कमायो भने वर्षमा 1 करोड कमायो भने 30 लाख त अनि सरकारलाई दियो, 60 लाख भयो।
है,
60 लाखमा इधर उधर गर्दाखेरि अनि कहाँ बच्यो त भाइ, त्यस्तो हो नि त। तर नेपालमा सब चोरै चोर छन्, अनि कन्सल्टेन्सी खोल्नेहरू झन् महाचोर हो, डाकाहरू हो होइन। अनि त्यही भएर तिनीहरूले 100% फेयरली कर नै तिर्दैन क्या। तिनीहरूले देखायो भने त्यही 5% देखाउँछ कि। नेपाल खोक्रो हुनुको कारण त्यही हो क्या भाइ।
ट्याक्स च्यान्तो तिरेन क्या,
हे ट्याक्स सानो त तिर्ने भए त्यो सिस्टमेटिक बनाएर तिर्ने हो भने त अनि त्यो कन्सल्टेन्सी खोल्नेहरूले पैसा कमाउन सक्दैन नेपालमा।
गाह्रो छ नि यार। आफू बाइतो गरेर ट्याक्स आएको त अहिले तिर्दैछौँ यार।
तिर्नुपर्छ जापानमा, छोड्दैन त अनि।
7-8 वर्ष भइसक्यो, गाह्रो छ त।
अनि नेपालमा लाखौँ करोडौँ ट्याक्सै नतिरी बसेको छ।
आनन्दरी ढुक्करी है।
नतिर्ने मतलब भएन।
मैले बिग्रेकै थिएँ हो नि त कारण भाइ। केपिएल लड्नु पाउँदैन